ट्रम्पले जब चाहिँ यहाँ आइएनजिओमा या युएसएआइडीबाट चाहिँ धर्मनिरपेक्ष सङ्घीयताको लागि पैसा आयो, यो चाहिँ एउटा फ्रड हो, यो धोका हो, नेपाली जनतालाई पनि धोका हो, नेपाललाई पनि धोका हो र अमेरिकनहरूलाई पनि धोका हो भनेर भनेपछि हिन्दूवादी र चाहिँ हाम्रा यो के अरे
राजावादीहरू।
होइन, सङ्घीयता विरोधीलाई ठुलो बल पुग्यो। विदेशी देशहरूको यी देशहरूको विश्वास छैन, विश्वास नभइसकेपछि नेपाललाई हेर्ने उनीहरूको दृष्टिकोण अर्को भइसक्यो। विदेशी देशहरूको यी देशहरूको विश्वास छैन, विश्वास नभइसकेपछि नेपाललाई हेर्ने उनीहरूको दृष्टिकोण अर्को भइसक्यो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक श्याम बस्नेतजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले नेपालमा विशेष गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि प्रजातन्त्र दिवसको अघिल्लो दिन प्रजातन्त्रको दिवसको अवसर पारेर तत्कालीन राजा ज्ञानेन्द्रले एउटा सम्बोधन सार्वजनिक गरे। त्यसले राजनीतिलाई तरङ्ग उत्पन्न गरिरहेछ। कतिपय नेताहरूले प्रतिक्रिया दिइरहेछन्, विशेष गरी दोस्रो तहका नेताहरूले। बाबुराम भट्टराईले पनि प्रतिक्रिया दिए। अन्य नेताहरू मौन छन्, ओली, प्रचण्ड, देउवा। तर राजावादीहरू र राजा नेपालमा आवश्यक छ भन्ने दलहरू चाहिँ उत्साहित भएको जस्तो देखिन्छ। कसरी हेर्नुपर्छ यो तरङ्गलाई, राजाको अभिव्यक्तिलाई, यो समग्रलाई कसरी हेर्नुपर्छ?
यो 7 महिनाको यो गठबन्धन जुन चाहिँ छ अघि, त्यसले आफूले भनेको कुरा पुरा गर्न सकेन र यिनीहरूले भ्रष्टाचारी, इलिगल काम गर्नेहरू जे जति छन् तिनीहरूलाई बचाउनुभन्दा अर्को काम गरेन। त्यो चाहिँ जनताले छ्याङ्गै भयो। त्यो नहुँदाखेरि झन् आक्रोश बढ्न थाल्यो यो व्यवस्था, यो गठबन्धनबाट। पहिलेदेखि नै थियो है, हिन्दूवादीहरू धार्मिक संस्थानहरू विरोधमा थिए, धर्मनिरपेक्ष लागू हुँदाखेरि सङ्घीयता विरोधी थिए, सभ्यता विरोधी थिए, जाति विरोधी थिए। यो सबै पहिले हुँदा हुँदै दुई चारवटा चिज थपिएको थियो, अलि पाथिभरा थपियो। त्यो आस्थाको कुरा हो है, त्यो जातिगत कुरा हो। एउटा पर्टिकुलर जातको चाहिँ त्यो आस्थाको केन्द्र भएको हुनाले उनीहरूले त्यसमा चाहिँ उ गर्थ्यो होइन। त्यो हुँदै एकुमुलेट हुँदा हुँदै अहिले हिन्दूहरूको चाहिँ उसलाई बल केले पुगेको थियो भने ट्रम्पले जब चाहिँ यहाँ आइएनजिओमा या युएसएआइडीबाट चाहिँ धर्मनिरपेक्ष सङ्घीयताको लागि पैसा आयो, यो चाहिँ एउटा फ्रड हो, यो धोका हो, नेपाली जनतालाई पनि धोका हो, नेपाललाई पनि धोका हो र अमेरिकनहरूलाई पनि धोका हो भनेर भनेपछि हिन्दूवादी र चाहिँ हाम्रा यो के अरे
राजावादीहरू,
होइन, सङ्घीयता विरोधीलाई ठुलो बल पुग्यो। त्यसमा गएर राजाको यो चाहिँ जुन सम्बोधन आयो त्यसले के गरिदियो भनेदेखि यी जति पनि यो व्यवस्था विरोधीहरू छ तिनीहरूलाई राजापट्टि ढल्किनलाई चाहिँ कर लाग्यो, किनभने अर्को ठाउँ त छैन।
ए धर्मनिरपेक्षतावादी विरोधीहरू र सङ्घीयता विरोधीहरूलाई राजाको पक्षमा, राज संस्थाको पक्षमा नरहेका गणतन्त्रवादी तर हिन्दू राष्ट्र चाहिन्छ, गणतन्त्रवादी तर सङ्घीयता चाहिँदैन भन्ने पक्षधरहरू, तिनीहरू चाहिँ राजा पनि चाहिँदो रहेछ भन्नेमा पुगे।
र होइन, एउटा आडमा त बस्नु पर्यो नि त, त्यो आड चाहिँ राज संस्था भइदियो क्या, जाने ठाउँ भएन। कङ्ग्रेस कहाँ जाउँ, यही गठबन्धनमा छ। कङ्ग्रेस इतरमा जाउँ, ऊ खुलेर आएको छैन अघि। एमालेमा जाने कुरै भएन। माओवादीमा जाउँ, उसले यो चिज मान्दै मान्दैन। अनि जाने त कहाँ, एक ठाउँमा जम्मा त हुनु पर्यो। किन एउटै चिजले यिनीहरूलाई जोड्यो? त्यो के हो भनेदेखि एन्टी यो 12 बुँदे व्यवस्था, एन्टी यो गठबन्धन, एन्टी यी पार्टीहरू, त्यसको अगेन्स्टमा सबैजना एक ठाउँमा मिल्न कर लाग्यो। त्यसमा गएर राज संस्था त्यसमा थपियो, राजाको जुन सम्बोधन आयो त्यो थपियो। त्यति भएपछि राप्रपालाई आउन कर लाग्यो, राजावादी जति पनि अभियानकर्ताहरू थियो तिनीहरूलाई आउन कर लाग्यो, त्यसमा बीपी कङ्ग्रेसलाई आउन कर लागेको छ। त्यति मात्रै होइन कृष्ण भाइ, कङ्ग्रेसभित्र हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य र के अरे संवैधानिक राजतन्त्र राज संस्था पक्षमा चाहिँ अधिकांश महाअधिवेशन सदस्यहरूले सही गरेर दिएको छ गोदावरीमा। तिनीहरूलाई पनि एउटा जाने ठाउँ भेटियो, उनीहरू नगए पनि उनीहरूको सहयोग या सद्भाव चाहिँ यो ग्रुपले पाउने हो जो चाहिँ यो संसदभन्दा बाहिर छ।
राजाले योभन्दा अगाडि पनि विभिन्न अवसरमा, दसैँको अवसरमा, यस्तै प्रजातन्त्र दिवसको अवसर पारेर उनले विभिन्न वक्तव्यहरू जारी गर्थे, तर घुमाउरो पारामा उनले विज्ञप्ति जारी गर्थे। कतिपय जनतालाई लाग्थ्यो राजालाई अब राजा हुनै छैन, उनलाई नै चाहना छैन भन्ने किसिमको थियो र राजावादीहरूले पनि राजा नै अगाडि सरेका छैनन्, हामीले मात्रै कसरी अगाडि बढाउने भन्ने एउटा प्रश्न चिन्ह जस्तो खडा हुन्थ्यो। तर यसपालिको जुन सम्बोधनमा उनले प्रश्न भने, म अब आउँछु, मैले शासन सत्ता छोड्नु या मुकुट छोड्नु त्यसलाई कमजोरी नसम्झिनु, मलाई साथ दिनुहोस् जनता भनेर आग्रह गरे। अब त राजाप्रति पनि, तत्कालीन राजाप्रति पनि चुनौती थपियो।
जो
अब जनताले साथ दिएनन् भने त 2-4 महिनापछि त फेरि ओली, देउवा, प्रचण्ड त अहिले मौन छन्, बोल्न थाल्लान् फेरि, तिमीले आह्वान गरेको त काम लागेन, जनताले त साथ हामीलाई नै दिन्छन्। यो कस्तो देख्नुहुन्छ यो सिनारी? अब राजालाई कति महँगो पर्छ यो अभिव्यक्ति?
होइन भाइको कुरा ठिक हो, त्यो राजाको जिम्मेवारी के भएको छ त्यो म पछि भनौँला। अहिले के भयो भनेर भने जुन भू राजनीति छ नि त्यो पनि यो व्यवस्था विरोधी भयो। त्यस कारणले अहिलेको परिस्थितिमा त्यो भू राजनीति कसरी चाहिँ विरोधी भयो भने इन्डियाले ओलीलाई टेर्दै टेरेन, चाइनाले वास्तै गरेन। हगि हिजो मात्रै शेरबहादुरजी इन्डिया जाँदै हुनुहुन्थ्यो, उहाँको रोकियो, भेट रोकियो भनेपछि इन्डियापट्टि यिनीहरू अनवान्टेड हो। अर्को चिज इन्डिया र अमेरिकाको अन्डरस्ट्यान्डिङ भइसक्यो, इन्डिया र चाइनाको अन्डरस्ट्यान्डिङ भइसक्यो, इन्डिया र अमेरिका जता हुन्छ इन्डिया र चाइना पनि त्यतै हुन्छ। भनेको मतलब यो व्यवस्थाप्रति यो देशलाई चलाउने जुन शक्तिहरू छन् त्यसप्रति यी विदेशी देशहरूको, यी देशहरूको विश्वास छैन। विश्वास नभइसकेपछि नेपाललाई हेर्ने उनीहरूको दृष्टिकोण अर्को भइसक्यो। उनीहरूले पनि अल्टरनेट खोजेको छ। त्यो अल्टरनेट कस्तो हो भनेदेखि जसले सारा नेपाललाई एक ठाउँमा ल्याउन सक्छ। अहिले त नेपाल टुक्रेको छ, स्थिर नेपाल बनाउनको लागि पार्टी पनि चाहिन्छ, धार्मिक संस्था पनि चाहिन्छ, हाम्रो सभ्यता पनि चाहिन्छ, हाम्रो के अरे आस्था पनि चाहिन्छ, हाम्रो कल्चर पनि चाहिन्छ, संस्कृति पनि चाहिन्छ, हाम्रो भूगोल पनि चाहिन्छ, हाम्रो जात जाति चाहिन्छ। यो सबैलाई मिलाउन सक्ने एउटा शक्तिको क्रिएसन हुँदैछ जस्तो मलाई लाग्छ। अघि अब राजालाई परेको चाहिँ के छ भने सबैभन्दा अहिले गम्भीर परिस्थितिमा राजा छन्। किन? अघि भाइले भने जस्तो मैले गर्छु भनेका छन् उनले, मलाई साथ देऊ भनेको छु। अब के गर्नुपर्ने हो त्यो त कि त जनताले भन्नु पर्यो, म के गर्छु भन्ने राजाले भन्न सक्नु पर्यो। यो बडा क्रिटिकल कुरा छ। है हामीलाई अहिलेको के समस्या छ, 59 सालमा पनि यिनै राजाले म 3 वर्ष मलाई देऊ, म 3 वर्षमा यो के अरे माओवादी द्वन्द्वलाई म साम्य पारिदिन्छु, देशमा शान्ति ल्याइदिन्छु भनेर भनेको थियो। किनभने त्यस बेलाको सबैभन्दा ठुलो समस्या त्यही थियो, शान्ति सुरक्षाको द्वन्द्वलाई शान्त गर्नु थियो। जनताले पत्याए, 3 वर्षमा गर्न सकेनन्, नसकेपछि आफै छोड्नु पर्यो। त्यो हो राजनीति। आजको स्टेजमा चाहिँ के छ भने आज द्वन्द्व त छैन नि, आज के चाहिएको छ भने पहिलो कुरा देश टुक्रेको छ यो पार्टी पार्टीले गर्दाखेरि। दोस्रो कुरा आर्थिक रूपले हामी जर्जर भइसक्यौँ। देश मात्रै होइन, 75 लाख जनताको नेपालीको पैसा सहकारीमा राखेको पैसा खाइदिएको छ। त्यो कसले खायो भनेदेखि सहकारीको नाममा यिनै पार्टीहरूका कार्यकर्ताले र यिनै नेताहरूले खाएका छन्। त्यसमा त प्रमाण खोज्नु त परेन, हो कि होइन? त्यस्तो अवस्थामा अर्को चिज के छ भनेदेखि हामीलाई वर्षको 7 खरब रुपियाँ ऋण चाहिन्छ देश चलाउन, यो व्यवस्था सङ्घीयता चलाउन, धर्मनिरपेक्ष चलाउन, यी विभिन्न किसिमका एनजिओ आइएनजिओ चलाउन हामीलाई 7 खरब चाहिन्छ। त्यसको राजाको जवाब के छ? यो 75 लाखको डिपोजिटरको लागि राजाले के कदम चाल्छन्, कसरी जनतालाई विश्वास गराउँछन्? दुध किसानको पैसा बाँकी छ, उखु किसानको पैसा बाँकी छ, निर्माण व्यवसायको पैसा बाँकी छ। त्यतिले नपुगेर जनताहरू मिटर ब्याजीबाट आक्रान्तित छन्। यी चिजहरूलाई कसरी राजाले सम्बोधन गर्छ? खालि लेखेर हुँदैन, प्रमाण दिनु पर्यो। अहिलेको 21औं सदी कस्तो हो भनेदेखि जे चिज पनि त भाइहरूले चेकआउट गर्न सक्छ, राजाले सक्छन् कि सक्दैनन्, उनले दिएको जुन फर्मुला हो त्यो फर्मुलाले सल्भ हुन्छ कि हुँदैन। दुई चारवटा एप समाज थिच्ने बित्तिकै भाइहरूलाई त्यसको रिजल्ट आउँछ, अघि त्यो छ। त्यसमाथि अहिले अमेरिकाले आफ्ना सबै एडहरू बन्द गरिदियो, एमसिसी पनि बन्द गरिदियो। भन्नलाई 3 महिनालाई चाहिँ अब्जर्भेसन गर्ने या हेर्ने जाँच्ने भनेको छ। अमेरिका जस्तो देशमा कुनै चिजमा जाँच तब गर्छ जब त्यसमा कुनै आधार भेट्छ, त्यहाँ भ्रष्टाचारको कुरा छ। अमेरिकनले त पैसा दिइसक्यो, तर त्यो पैसामा भ्रष्टाचार भएको छ भन्ने चाहिँ ट्रम्पको ठमाई भएको हुनाले उसले रोकेको। त्यस कारणले यो खुल्दैन, यो चाहिँ लेखेर राख्नु, यो नेपाल होइन क्या, नेपालले गरेको होइन। त्यसको प्रमाण म दिन्छु। युएसएआइडीको चिफ एकजना महिला छिन्, उनलाई निकालिदियो ट्रम्पले। निकालेपछि उसको सम्पत्तिको शुद्धिकरण हुँदैछ। उसले जागिर खाँदाखेरि उसको सम्पत्ति रहेछ 100 मिलियन, 10 करोड डलरको रहेछ है। छोड्ने बेलामा 300 मिलियन भएछ। अब त्यो 200 मिलियन कसरी बढ्यो भनेर उसमाथि केस लाग्दैछ। त्यो भ्रष्टाचार भयो भन्ने कुरा प्रमाण हो त्यो। त्यस्तै यहाँ जति पैसा आएको छ त्यसको हिसाब किताब हेर्दैछ। त्यसमा खानेलाई पनि पर्छ, खुवाउनेलाई पनि पर्छ, सरकारलाई पनि पर्छ।
राजाको जुन किसिमको सम्बोधन छ नि, यो चाहिँ अहिले हतारमा आए जस्तो या उनले अहिले जनतामा असन्तुष्टि छ यी दलहरूप्रति, मैले यो एउटा अभिव्यक्ति दिएँ भने मलाई साथ दिन्छन् भन्ने मनोविज्ञानले बढी केन्द्रित जस्तो देख्नुहुन्छ कि, या अन्तर्राष्ट्रिय समुदायले पनि भारत चीन त छिमेकी भए, हाम्रो आकाशीय छिमेकी मित्र राष्ट्र भनिन्छ अमेरिका, नेपालमा तिनवटा देशको चाहिँ प्रभाव छ, अमेरिका, भारत, चीन भनेर राजनीतिक विश्लेषकदेखि विभिन्न तबकामा व्यक्तिहरूमा चर्चा हुन्छ। उनीहरू तिनटै देशहरूको सदा सहायता पनि मैले पाउँछु भन्ने विश्वासका साथ यो अभिव्यक्ति आए जस्तो लाग्छ। के लाग्छ तपाईँलाई? र पछिल्लो समय जुन किसिमले ट्रम्पले चाहिँ जुन अभिव्यक्ति दिइरहेछन् नि, सङ्घीयतामा खर्च गर्नु बेकार हो, धर्मको लागि खर्च गर्नु बेकार हो, नेपाल भनेको करप्टेड देश हो भन्नेसम्म भने नि त, यो भनेको त यी नेताहरूमाथि टार्गेट हो, जनताहरूमा यो नेताहरूप्रतिको आक्रोश अझै बढोस् भन्ने उनको बुझाइ हो। के पाउनुहुन्छ यो विषयको?
सुन्नु न, म भन्दैछु पहिले राजाको जिम्मेवारी म बताउँदैछु हो कि। अब पैसा आउँदैन, अमेरिकाबाट पैसा नआउनु भनेको मतलब वर्ल्ड ब्याङ्कबाट नआउनु हो कमल भाइ, हो कि, इन्टरनेसनल मोनेटरी फन्डबाट नआउनु हो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट नआउनु हो, युएनबाट सहायता नआउनु हो। भनेपछि अब कसले दिन्छ नेपाललाई पैसा? त्यो हेर्दाखेरि अमेरिकन एड बन्द भयो होइन, सारा ढोका बन्द भयो, एउटा कुरा त्यो। अर्को कुरा यो व्यवस्था नेताहरू फ्रड हुन् भनेर भनिदिइसक्यो अहिले भनेको कुरामा। अब आउँ राजाले यसको चाहिँ जवाब दिन सक्नुपर्छ, चित्त बुझ्दो। म यसलाई यसरी गर्छु, अब म खर्च यसरी घटाउँछु कि सङ्घीयता म मास्छु भन्नु पर्यो, हटाइदिन्छु भन्न सक्नु पर्यो। त्यसको पनि विरोध हुन्छ, त्यसलाई पनि खप्न सक्नु पर्यो, होइन। पहिलो कुरा त के भने यो व्यवस्था हटाउने हो। त्यो उहाँले राम्रोसँग चित्त बुझ्दो जवाब यो अरू सङ्गठन जस्तो धार्मिक सङ्गठन, सांस्कृतिक सङ्गठन, अरू जुन चाहिँ के अरे हाम्रो सभ्यताको सङ्गठनहरू, यिनीहरूलाई चित्त बुझाउन सक्नुपर्छ। प्लस आम जनतालाई, खास गरी त्यो 75 लाख बचतकर्तालाई उहाँले चित्त बुझाउन सक्नु। त्यो बुझाउन सक्नु भएन भने यो आन्दोलन रुक्दैन, नेतृत्व चेन्ज हुन्छ। अहिले राजालाई नेतृत्वमा अगाडि उनी उभिएका छन्, मान्छन् मान्दैनन् उनको क्रियाकलाप हो, त्यो कुरा आफ्नो ठाउँमा छ। अब रह्यो परिस्थितिको कुरा। भाइले यहाँ मान्छेले सोचेको छ अमेरिका, चाइना र इन्डिया, होइन, यहाँ 5वटा शक्ति अब दुनियाँलाई चलाउँदैछ, नेपाल मात्रै होइन दुनियाँलाई। अघि त्यो 5वटा शक्ति के हो भने अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप सबै। अब युरोप त युनियन भन्छ नि त। 5वटा शक्ति मिलेर देशलाई, दुनियाँलाई नयाँ दिशातिर लाँदैछन्। किनभने दुनियाँलाई पनि ठुलो सङ्कटमा छ, एउटा आर्थिक सङ्कटमा छ, अर्को प्राकृतिक सङ्कटमा छ। त्यसको लागि पनि त्यस किसिमको नेक्स्ट जेनेरेसन पनि त्यही अनुसारले हामीहरूले उत्पादन गर्नु पर्यो या ट्रेन गर्नु पर्यो। त्यसको लागि यो 5वटा शक्ति लागेको छ। त्यसको लागि दुनियाँमा शान्ति चाहिएको छ। त्यसको लागि युक्रेन वार बन्द हुँदैछ। त्यसको लागि जति पनि टेररिस्ट अर्गनाइजेसनहरू छन्, जस्तो हमास भयो, आइएसआइएस भयो, इन्डियामा चाहिँ एन्टी इन्डिया हिन्दू मुस्लिम्सहरूको चाहिँ छ, इन्डियामा नक्सलाइट छ, क्षेत्रीय जातीय पनि ट्राइबल पनि छ नि त, आसामतिर मणिपुरतिर त्यस्ता आन्दोलनहरू भइरहेको छ। दुनियाँलाई अगाडि बढाउनको लागि शान्तिपूर्वक बढाउन र प्राकृतिक प्रकोपबाट बचाउनको लागि दुनियाँमा पनि स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ। त्यसको लागि यो 5वटा देशले काम गर्दैछन्। त्यसमा हाम्रो नेपालमा पनि स्थिरता र आत्मनिर्भरता, 5वटा चिजमा आत्मनिर्भरता, खान, लाउन, बस्न, पढ्न र स्वास्थ्य, यति चिजमा हरेक समाज, हरेक देश आफूमाथि आत्मनिर्भर बनाउने यिनीहरूको लक्ष्य छ। त्यसैको अनुसार अमेरिकाले बोल्दैछ, त्यसैको अनुसारले इन्डियाले गर्दैछ। त्यसको चाहिँ बाधक को हो त नेपालमा चाहिँ भने यी पार्टीभन्दा पनि पार्टीका नेता हुन्। त्यस कारणले कङ्ग्रेसलाई के अरे बाइकट गरेको होइन इन्डियाले, इन्डियाले शेरबहादुरलाई बाइकट गरेको हो। त्यो चिज नेपाली कङ्ग्रेसका 9.5 लाख क्रियाशील सदस्यले बुझुन्। जुन नेतृत्वलाई दुनियाँका अरू शक्तिले मान्यता दिँदैन, त्यस्ता नेता राखेर नेपाली कङ्ग्रेसले राजनीति गर्न सक्दैन, त्यस्ता नेता राखेर एमाले राजनीति गर्न सक्दैन। यो सबैको फाइदा उठाएर राजाले अगाडि आएका छन्। राजाको यो ठुलो परीक्षा हो।
कतिपयले विगतमा चाहिँ राजा आफै सडकमा आउनुपर्छ, राजा हुने हो भने आफू पनि जनताको माझमा जानुपर्छ, आन्दोलनको नेतृत्व स्वयं राजाले गर्नुपर्छ, अरूलाई पत्याउँदैनन् भन्ने किसिमको टिक्का टिप्पणी हुन्थ्यो। अहिले यो स्टेटमेन्टसँगै राजा आफै सडकमा आउनु तयार भएका हुन्?
आइसक्यो नि, भाइहरूले नबुझेको। यो भन्नुको मतलब के हो भनेदेखि अघि भाइले आफैले भनिहाल्यो नि, 15 दिनभित्र राजाको अर्को कदम, नेतृत्व कदम, सैद्धान्तिक कदम होइन, नेतृत्वदायी कदम आएन भने अर्को नेता खोज्छ। अब टाइम छैन भने, किन टाइम छैन भनेदेखि दुनियाँमा यति चेन्ज हुँदैछ, छिटो चेन्ज हुँदैछ र ट्रम्पको 4 वर्षमा 1 महिना हिँड्न आँटिसक्यो, हो कि होइन? 1 महिना हिँडिसक्यो, जनवरी 20 मा आएको, आज 22 भइसक्यो, 1 महिनाभन्दा बेसी भइसक्यो।
उसको त 48 महिनामा 47 महिना मात्रै छ, ओलीले आफ्नो 17 महिना गनेको जस्तो उसलाई हतार छ। के अरे मोदीको पनि 4 वर्ष मात्रै टाइम छ बाँकी, अर्कोपल्ट ऊ पनि लड्दैन, भर्सक लड्दैन अघि। भनेपछि यिनीहरूले यो फाउन्डेसन, नयाँ दुनियाँको फाउन्डेसन यो 4 वर्षभित्र लगाइसक्नुपर्छ, त्यसमा नेपाललाई पर्खिँदैन। त्यस कारणले शेरबहादुरले कान समातेर फालिदिन सक्छ, ओलीलाई कान फालेर समातिदिन सक्छ। भोलि राजाले सही किसिमको 3 करोड नेपालीको चित्त बुझाउने किसिमको नेतृत्व दिन सकेनन्, त्यस किसिमको चाहिँ गाइडेन्स दिन सकेनन्, त्यस किसिमको चित्त बुझाउने सल्युसन दिन सकेनन् भनेदेखि राजालाई पनि हटाएर सनातनी एउटा आउँछ, त्यो कङ्ग्रेसबाट आउन सक्छ होइन, या के अरे धार्मिक अनुष्ठानबाट आउन सक्छ, या जातीयबाट आउन सक्छ, जसले यसलाई एक पार्न सक्छ। त्यसलाई इन्डिया, चाइना, अमेरिका, रसिया र युरोप पाँचै देशले समर्थन गर्छ। त्यो अवस्था छ। राजाले यो नसम्झिनु कि मसँग टाइम छ, कसैसँग टाइम छैन।
राप्रपाले जुन किसिमले विभिन्न कार्यक्रमहरूको घोषणा गरिरहेछ, आमसभाहरू हिजो त पोखरामा राम्रै जनमानस देखियो, बुटवल लगायतका विभिन्न क्षेत्रहरूमा उसले आमसभाको घोषणा गरिरहेछ। दुर्गा प्रसाईले पनि विभिन्न ठाउँमा आमसभाको घोषणा गरिरहेछन्। हिजो राजेन्द्र लिङ्गदेनले पनि अब नारायणहिटी दरबार र अहिले राजा बसेको नागार्जुन दरबारको एरिया धेरै टाढा छैन, नजिक छ दूरी, हामी डोराएर भए पनि राजालाई ल्याएर सिंहासनमा बसाल्छौँ भन्ने किसिमको अभिव्यक्ति थिए। दुर्गा प्रसाईको पनि केही दिन अगाडि यस्तै यस्तै अभिव्यक्ति सुनिन्थ्यो। राजावादीहरू जुन खुसी भएको छन् नि, राज संस्था नेपालमा चाहिन्छ भन्नेहरू खुसी भएको छन्, विभिन्न कार्यक्रमहरूको तयारी गरिरहेछन्, दीप प्रज्वलन विभिन्न सडकहरूदेखि लिएर विभिन्न सहरहरूमा दीप प्रज्वलन गरिरहेछन्। यो एकता हुन सक्ने सम्भावना राप्रपा दुर्गा प्रसाई लगायतको त्यो एकता हुन सक्ने सम्भावना र एकता भएर समग्रमा आन्दोलन हुन सक्ने सम्भावना त्यस्तो कति देख्नुहुन्छ
त्यसैको लागि त राज संस्थालाई युज गर्न खोज्दैछ नि त। आफू आफू एक नहुन सकेको हुनाले अहिलेसम्म यो आन्दोलनले गति नलिएको हो। आज राप्रपाको हिजो थियो क्यारे होइन, उसमा पोखरामा, त्यसको भिड भाइले हेऱ्यो, त्यसको उत्साह भाइले हेऱ्यो।
पोखरामा?
एउटा कदमले उत्साह बढ्छ, एउटा कदमले उत्साह घट्छ। राजनीति भनेको चिज यो हो। अब राजाको नेक्स्ट कदम के हुन्छ? राज संस्था भनौँ, म राजाको कुरा चाहिँ गर्दिनँ, व्यक्ति ठुलो होइन, होइन संस्थाको कुरा हो। राजाभित्र कोही पनि अट्दैन। राजाले एउटा गल्ती के गरेका छन् भनेदेखि आफ्नो सम्बोधनमा उनले सबैसँग पार्टीहरूलाई उनले सम्बोधन गरेनन्। पार्टी पनि त शक्ति हो नि त, हो कि होइन? उनले सबै राजनीतिक शक्तिहरू सँगै मिलौँ, देशलाई बचाउँ भनेको भएदेखि सबैले राजालाई मान्थ्यो। अहिले पार्टीले राजालाई मान्नलाई गाह्रो छ, हो कि? कङ्ग्रेसले के सजिलो छ भनेदेखि यो गठबन्धन हटाउनको लागि, कम्युनिस्टहरूको पकडलाई कम गर्नको लागि, नयाँ शेरबहादुरलाई हटाउनको लागि उनीहरूले यो आन्दोलनको दुईटा चिजलाई चाहिँ समर्थन गर्छ। एउटा आर्थिक स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि एउटा त्यो, अर्को हाम्रो सभ्यता र हाम्रो संस्कृतिको जगेर्नाको लागि। राजाको लागि अहिले खुलेर आउने अवस्था कङ्ग्रेसको भएको छैन। राजाले यति भनेको भएदेखि आज कङ्ग्रेसमा ती बहुसङ्ख्यक महाअधिवेशन जुन सदस्य थिए तिनीहरूको अहिले स्टेटमेन्ट आइसक्थ्यो, इभन शेखरको आउन कर लाग्थ्यो। त्यो राजनीति चुक भएको छ।
तर यो बिचमा राजाको जुन स्टेटमेन्ट आयो, तत्कालीन राजाको स्टेटमेन्ट विगतमा आउँदै गर्दा बरु ओली प्रचण्ड देउवाहरूले, देउवा नभनौँ ओली र प्रचण्डले चाहिँ कहिलेकाहीँ त्यो स्टेटमेन्टको विरोध गरेको जस्तो देखिन्थ्यो। तर यसपालि चाहिँ ओली प्रचण्ड देउवाले नै त्यो स्टेटमेन्ट आएको नआएको त्यसलाई नजरअन्दाज गर्दै एकजना बाबुराम भट्टराई जो राजनीतिक हिसाबमा हेर्ने भने अहिले लगभग किनाराकृत छन्, उनले चाहिँ राजाकोलाई जेलै हाल्नुपर्छ त्यस्तो स्टेटमेन्ट दिनलाई भन्ने सम्मको कठोर अभिव्यक्ति थिए। तर जो सत्ता चलाइरहेछन् ओली प्रचण्ड देउवाकै हातमा आजको दिनसम्म नेपालको राजनीति छ, यिनीहरूको यो अनदेखा चाहिँ के हो? यो यसको खासै स्टेटमेन्ट दिएर कुनै अर्थ छैन, हामीले नै यो देश चलाउने भन्ने भाव कि के भएको?
अनदेखा होइन भाइहरूले अझै कुरा बुझ्दैन। त्यो स्टेटमेन्ट पछि देउवाको के अरे टुर त इन्डिया भ्रमण त निश्चित थियो नि त, उड्ने बेलामा क्यान्सल भएको छ। उड्ने बेलामा 4 दिन अगाडि क्यान्सल भएको होइन। त्यसको रियाक्सन यो हो। अब जसले मुख खोल्छ, कङ्ग्रेसको शेरबहादुरले मुख खोल्छ कि ओलीले मुख खोल्छ, जसले मुख खोल्छ त्यसले इन्डिया र अमेरिका यो 5वटा शक्तिको जवाब पाउँछ। उनीहरूले बुझिसकेका छ। उनीहरू लुकेर अलिक तल बसेर चाहिँ उनीहरूले सहनुभन्दा अर्को चिज छैन। अहिले के भएको छ भने एमालेका र शेरबहादुरजीलाई अगाडि अगर यिनीहरूले प्रतिरोध गर्यो या विरोधमा कुनै चिज बोल्यो भनेर भने अहिले जनता खनिने अवस्था छ। यहाँ 50 लाख इन्डियन छन्, 50 लाख भन्दा कम छैनन्। काठमाडौँ खाल्डोमा 7 लाख इन्डियन होलान्। यी बेच्ने छ नि कबाड सबाड, तरकारी बेच्ने, के बेच्ने, यी घर बनाउने, लेबर गर्ने सबै। त्यो इन्डियाले यहाँ उतारिदियो भने के गर्नु? भिड त्यसै जम्मा हुन्छ नि, यहाँ भागाभाग हुन्छ। अहिले आर्मीले नेपालको इन्टरनल सेक्युरिटीको विषयमा एउटा रिपोर्ट दिएको छ सरकारलाई। त्यो डरलाग्दो छ नि। उसले भू राजनीतिको कारणले हाम्रो राष्ट्रिय सुरक्षामा चाहिँ खतरा छ भनेर भनिदिइसकेपछि त्यो 50 लाख इन्डियनलाई भनेको हो। त्यो त इन्डियन नेपाल आर्मीले कन्ट्रोल गर्न सक्दैन, गोली हान्न त मिल्दैन। उसले गोली हान्यो भने इन्डियाबाट आर्मी आउँछ, एकैछिनमा त्यहाँबाट प्लेनबाट आइपुग्छ। इन्डियासँग लड्न त चाहँदैन हाम्रो आर्मी। त्यस कारणले यसलाई पोलिटिकली सल्भ गर्नुपर्छ। यहाँ जब भिडन्त भयो यो व्यवस्थासँग, यो सरकारसँग र यो जुन आन्दोलनकारी भयो जसलाई अहिले राजाले पनि एउटा बल दिएका छन्, उनले लिड गर्नुपर्ने स्थिति अगर आयो भनेर भने यो डाइरेक्ट भिडन्त हुन्छ। त्यस्तो अवस्थामा नेपाल आर्मीले हामी सम्हाल्न सक्दैनौँ भन्ने किसिमको त्यो रिपोर्ट हो। यो खतरनाक चिज छ।
तर अहिलेको सरकार, विशेष गरी कङ्ग्रेस एमालेको सरकार, ओलीले त भनिरहेछन् कि म अब 17-18 महिना बाँकी छ मेरो, त्यसपछि देउवा हो। दुईटा ठुला दल मिलेर सरकार चलाइरहेछन्। एमाले, कङ्ग्रेस, माओवादी, अहिले त रासोपा लगायतका अधिकांश दलहरू संसदमा हेर्ने भने सबै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षधरमा छन्। यो व्यवस्था यति सजिलै फालिन्छ जान्छ जस्तो लाग्छ? अहिलेको सरकार ओली जो दुई तिहाई नजिकको प्रधानमन्त्री, बलियो प्रधानमन्त्री भनिन्छ, सरकार व्यवस्था जान सक्ने यस्तो सम्भावना केही देखिन्छ?
सुन्नु न, को को छ भनौँ न, कङ्ग्रेसका शेरबहादुर गुटका मान्छेहरू अहिलेको सङ्घीयता र गणतन्त्र पक्षधर या धर्मनिरपेक्ष पक्ष छन् शेरबहादुर, किनभने उसले कुर्सी पाउँछ, हो कि होइन? एमालेका पनि जो कार्यकर्ताले यसबाट आश्रित छन् तिनीहरू छन्, हो कि? त्यो आशा चाहिँ बन्द भइदियो। अब शेरबहादुरका मान्छेले अब शेरबहादुर हुँदैन, हाम्रो राजनीति सिद्धियो भने शेरबहादुरलाई छोड्न कर लाग्छ नि। राजनीति त यो हो नि। अहिले थाहा छ ओलीजी अहिले प्राइम मिनिस्टरबाट हट्नुभयो भनेर भने उहाँलाई उहाँकै एमालेका कार्यकर्ताले खतम पार्छ, त्यो अवस्था छ। त्यस कारणले उहाँ 17 महिना 17 महिना किन गर्नुहुन्छ भने कहीँ शेरबहादुरले बिचमा गरिदियो भनेर भने मलाई एमालेकै कार्यकर्ताले मलाई पिटेर मार्छन् भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ। त्यस कारणले उहाँले त्यो पिट्न सक्ने जतिलाई, जस्तो भीमरावलाई निकाल्नुभयो, अरू दुईजना लेडिजलाई निकाल्नुभयो, त्यस्तै उहाँले जो जो सक्ने हो, भोलि त्यसमा विष्णु पौडेल पर्न सक्छन्, ईश्वर पोखरेल पर्न सक्छन्, अरू पर्न सक्छन्, तिनीहरूलाई मासेर एउटा कमजोर भए पनि म आफू त्यसको चाहिँ नेतृत्व हो जस्तो अहिले प्रचण्ड छन्, त्यस्तै गर्न उहाँले खोज्नु भएको छ। अहिले उहाँले कुनै किसिमको पनि मुख खोल्नुभयो जो चाहिँ इन्डियाको अगेन्स्टमा, यो 5वटा शक्तिको अगेन्स्टमा उहाँले बोल्नुभयो भनेर भनेदेखि उहाँको गद्दी त्यसको भोलिपल्ट जान्छ कुर्सी। त्यसपछि गएर रवि लामिछानेको भन्दा गए गुज्रेको हाल हुन्छ, उनलाई लगेर फेरि नखुमा थुनिदिन्छ नि, स्थिति त्यस्तो आउँछ। आर्मीले वार्निङ दिइसक्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल।